यहाँ चाहिँ दिदी आन्द्रा काट्दै हुनुहुन्छ है, यस्तरी चुलेसीमा।
छोप्नु केही छैन।
यहाँनिर भित्र सुँगुरको भित्र छ है यो चाहिँ साथीहरू। यो चाहिँ काटकुट हुँदैछ यहाँनिर। अब हातैले अब सिजन आयो नि त, झिँगाको सिजन त आयो। यहाँनिर सुँगुरको मासु यहाँनिर काट्दै हुनुहुन्छ है दाजुले, तरकारीको लागि पिस बनाउँदै हुनुहुन्छ है। यहाँनिर दाजुले काटेर सक्नु आँट्नु भयो, अब चाहिँ सक्नु आँट्नु भएछ नि। ए झिँगा नबस्छ नै, झिँगा त कति बस्छ बस्छ। अब धनियाँ केलाउने हो है। कति मुठा थुप्रो मुठा धनियाँ सबैलाई चाहिन्छ होइन, चाहिनु त सब्जीमा नि उयो राजमामा पनि धनियाँ मिसाएन भने मिठो हुँदैन। धनियाँको सेन्ट आयो भने चाहिँ एकदम राम्रो हुन्छ। ल हामी यहाँ धनियाँ केलाउनतिर लाग्यो है त। त्यो यहाँनिर राजमा र आलुको तरकारी पाकिसक्यो है। आलु ग्रेभी, राजमा आलु ग्रेभी देख्न सक्नुहुन्छ यहाँनिर। अब यो पाक्यो है, अब यसलाई हामीले उतारेर अर्को सब्जी पकाउनु पर्ने हुन्छ है। यहाँनिर टमाटर पाक्यो होला हौ छोरी, त्यो मटर र मटरको लागि ग्रेभी। मटर हाल्दा अब अट्छ यो कराईमा। पाक्दैछ, पाक्यो। ल यो चाहिँ सलाद। यहाँ मासु भुटाउनु आँटिरहेछ है, यो उसिनेको होइन, उसिनेर यसलाई भुट्नुपर्ने। दुईटा फिला। अनि यहाँनिर मटर र यो टमाटर अनि प्याजको अचार पनि रेडी भयो, रेडी भइसक्यो है त। तासिसक्यो यो पनि। अब यसलाई भुट्नुपर्ने। के के पाक्दै जान्छ हेर्दै गर्नु होला है त।
पुष्पिदीले मिठो पकाउँछ होला हौ, पकाउँछ हौ।
म तर म त यस्तो धेरै त पकाउनु जान्दिनँ हो।
अँ। मा उयो लगाइदिएको ल दिदी नुन। अँ लगाइदिएँ त म।
कति गर्मी पो
कति शीतल छ उताको दाउरा खेला त पुष्पा।
यो।
साथीहरू यो चाहिँ गिरिराजको मासु परररर पाक्दैछ है त यहाँनिर एकदम मजाले।
पाक्छ तर अँ आगो फेरि मजाले दन्क्यो नि त अहिले। सक्यो नि।
नुन पनि लागेको छैन होला होइन सब्जी त्यो राजमा।
नलगाउँ होला हौ भनेर नि दिदी। थपेको नुन मिठो हुँदैन, कसैलाई त मनिलै ठिक हुन्छ नि त, बटर नुन गिलो खालको होइन र।
अँ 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 हुन्छ।
हाम्रो निनीहरूले अलिक अलिअलि खानुहुन्छ। पुष्पा एकचोटि आगो लगाउ त।
ल ल,
भयो हौ अब हेट।
देखाइदिएको मासुहरू खिचिदिनु भन्नुभयो अनि मासुहरू खिचिदिएको।
ल साथीहरू यहाँनिर चाहिँ खाना पाकिसकेको छ होइन। अनि यहाँनिर चाहिँ यो मोटर, यसमा नि मोटरै छ। लु यहाँनिर खानु आउनु न ऊ एक्सट्रिमसँग।
यो सुँगुरको भित्र।
यहाँनिर सुँगुरको सबै उताबाट पकाएर ल्याएर यहाँनिर बस्नु न। एउटा मुढा ल्याएर, मुढा पो कता छ हौ हेर्नु त होइन। यो मटर ल यस्तो छ यहाँनिर है, पाक्दैछ। अब गिरिराजको पाक्नु बाँकी छ। अनि यहाँनिर चाहिँ लोकलको, यो लोकल पनि पाकिसक्यो
मैले यो यत्तिकै नि आगो लगाएको थियो, स्वार स्वार भिज्दै अनि ओसिँदै गयो।
दिदी। लोकल पनि पाएको त
पाक्यो लु अब एकछिन
एकछिनमा यो खानालाई हो। कति योभन्दा रस अलि लाउनु के नि
हुन्छ होला भात।
हो,
यो तुटी यत्रो भइसक्यो थियो त्यसको ऊ पोल्सिने अब तर
एकजनालाई त होला होइन।
एकजना अब मान्छे
यो मान्छे रस अलि लाउने कि यति नै भनेर नि। यो पनि चढाउनु पर्छ। ल साथीहरू, हामी चाहिँ यो धङधङे मेला, धिमाल जातिको धङधङे मेला चाहिँ आजदेखि स्टार्ट भएको छ होइन। अनि अघि बिहान चाहिँ यता साल दिदीकोतिर थियौँ हामी, अहिले चाहिँ हामी साल दिदीको छोरीकोमा आएको छौँ है। अनि त्यहाँदेखि अब यहाँबाट अनि फेरि फेर्नेछौँ। धिमालको धङधङे मेला आजदेखि सुरु भएको छ है। मेला चाहिँ हामी गयौँ न होइन, अनि मेला चाहिँ गइएन। अब यहाँ छोरीको सामान मात्रै हामी खाइपीमा आएका छौँ भन्नु पऱ्यो नि। अब ल साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो साल दिदीको घरमा चाहिँ के छ भन्दाखेरि यो तपाईँहरूले यो के को बोट हो भनेर चाहिँ तपाईँहरूले अनुमान लगाइसक्नुभयो होइन। यो चाहिँ अङ्गुरको बोट रहेको छ। अङ्गुर चाहिँ कति फलेको छ भनेर यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। पोहोर चाहिँ अलिक कम्ती थियो होइन, यस्तो झुप्पा 9-10 झुप्पा फलेको थियो भने यसपाल चाहिँ कति छ देख्न सक्नुहुन्छ। यहीँनिर 4वटा झुप्पा, 5वटा झुप्पा, यहाँनिर यो त झन् कत्रो छ, 6वटा झुप्पा। यस्तो यहाँनिर फेरि सबै यो कालोले छोप्नु भएको छ क्या। यसपाल त थुप्रो छ, किन भन्दाखेरि यहाँ मुनिबाट सबै चरा बसेर खाँदो रहेछ। यसलाई चाहिँ टिपिक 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 खाइदिइहाल्ने क्या। यहाँ माथि माथि कति छ है साथीहरू, यसपाल त एकदम टन्नै छ, टन्नै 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 फलेको छ यो चाहिँ यो अङ्गुर होइन। अनि फेरि यो पाक्दाखेरि पनि फेरि एकदम मिठो हुन्छ है। यो चाहिँ एकदम मिठो छ यो अङ्गुर। अनि मजाले फली पनि रहेछ। अस्ति यो हिउँदोमा चाहिँ पुरा यो पात पलाउँछ पलाउँदैन जस्तो गरेर होइन, एकदम सिक्रा मात्रै थियो। अनि जब यसलाई चाहिँ हाँगा छिलिदिनु भयो नि त, हाँगा काटिदिनु भयो, त्यस पछाडि चाहिँ एकदम धेरै मुना पलाएर आयो। यसलाई चाहिँ अब हिउँदोमा होइन एकचोटि चाहिँ यो माघ फागुनको बेला चाहिँ हामीले यसको हाँगाहरूलाई चाहिँ छिलिदिनु पर्दो रहेछ। छिलेपछि चाहिँ छिट्टो मुना पलाएर होइन, अनि यसरी चाहिँ अङ्गुर फल्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ कति धेरै झ्याप्प फलिरहेको छ। यस्तो झ्याप्प त कति छ भित्रभित्रै कति छ। यसपालि चाहिँ धेरै फलो, लगभग 50-55 झुप्पा, 50-55 झुप्पा छ होला है दिदी यसपालि त फलेको यहाँ। त्योभन्दा धेर पनि छ होला जस्तो लागेको छ। हेर्नु न झुप्पा पनि कत्रो छ, गतिलो गतिलो छ क्या झुप्पा। फेरि यस्तो मिठो छ कि यो पाक्दा है। फेरि अब यसलाई चाहिँ के अरे औषधिहरू केही युज गरेको छैन, आफै अड्डेको छ। अब कति फलफुलहरू त अडिँदैन नि त, यो चाहिँ मजाले अड्डिरहेछ। यसलाई केही पनि दिएको छैन है साथीहरू, एकदम मजाले अड्डेको छ। देख्न सक्नुहुन्छ अर्ग्यानिक तराईमा फलेको अङ्गुर। अनि यस्तो अङ्गुरहरू चाहिँ रेडबाट यस्तोबाट पहाडमा पनि हुन्छ होइन, र यहाँ पनि फलिरहेको छन्। तर यसलाई चाहिँ चराले साह्रै खेदो गर्दो रहेछ है साथीहरू। अनि दिदीहरूले चाहिँ यस्तो कालो बोरा लगाइदिनु भएको छ होइन, र अङ्गुर पनि छ है यहाँनिर। अनि अङ्गुरको बोट भन्नुहुन्छ भने यत्रै नै हो, अङ्गुरको बोट त्यस्तो ठुलो पनि छैन है। यसको यहाँनिर फेद भन्नुहुन्छ नि यत्रै नै छ, यत्रै नै छ, त्यस्तो पनि छैन। त्यति ठुलो जग्गा पनि चाहिँदैन यसलाई होइन। यहाँनिर भुइँमा यसो गाडिदिनु भएको छ। अनि यता माथि चाहिँ ऊ बनाउनु पर्यो, यस्तो छारी चाहिँ बनाइदिनु पर्यो होइन, लहरा जाने ठाउँहरू चाहिँ बनाइदिनु पर्यो। अनि यति गऱ्यो भने यो चाहिँ मजाले फल्ने रहेछ। यसलाई त्यत्रो मेहनत पनि गरिरहनु परेन। यो छारी बनाइदियो भने यस्तो टेकाहरू लाएर होइन, यो टिनमाथि लगाइदिनु भएको छ। अनि टिन अनि यहाँनिर यसो बाँसहरू गरेर चाहिँ गरिदिनु भएको छ है दिदीले। यता यो यहाँनिर चाहिँ ऊ छ भने यतापट्टि चाहिँ यहाँनिर चाहिँ यो अङ्गुर छ भने यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो बगमबेली फुल। बगमबेली फुल पनि झ्याप्प फुलिरहेको छ, भइरहेछ यसरी। अनि यहाँ चाहिँ सिकुवामा एकदम शीतल हुन्छ है। यहाँ दिदीकोमा चाहिँ हावा पनि आउँछ, गर्मीलाई एकदम राम्रो पनि हुने भयो, खाना पनि पाइने भयो, घरको शोभा पनि बढ्यो, सबै थोक भयो है। ल यसरी चाहिँ यहाँनिर सानो दिदीले रोप्नु भएको छ है त। ल यो अङ्गुर चाहिँ, अङ्गुर प्लस यहाँको फुल चाहिँ हेरौँ हेरौँ लाग्दछ है गाइजहरू। कति फलेको छ यहाँ मुनि कति। ल यस्तै छ है यहाँनिर। फेरि सब्जी धेरै नै खान पाइने भयो। अङ्गुर खाने त फेरि हामी नै हो है। ल दिदीकोमा चाहिँ सदाबहार फुल पनि यति धेरै भेराइटीमा छ कि देख्न सक्नुहुन्छ। यहाँनिर यो कोपिला बस्दैछ है, यहाँनिर देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ सेतोहरू यहाँनिर यस्तो यति धेरै भेराइटीमा छ है यहाँनिर।
त्यो सेतो पनि अर्कै खालको भयो नि।
त्यो सबै एकै ठाउँ हुन्छ कि, अनि अलिकति छासमिस हुन्छ होला हौ, यिनीहरूको क्रस हुन्छ होला जस्तो लाग्छ क्या मलाई। अब सेतो रातो अर्को अर्को सबै हुन्छ नि त, अनि क्रस भएर चाहिँ अलिकति बेग्लै उ दिन्छ होला जस्तो लाग्छ क्या कलर।
कलर बेग्लै बेग्लै बेग्लै।
यो कति मजाले झ्याप्पै आइरहेछ।
त्यो त त्यही हो नि रबीको। त्यो त त्यो यो नि अर्कै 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 हुँदो रहेछ त नि।
ल योहरू भयो है। अन्त
यो चाहिँ मैले ल्याएँ होइन रमेश सरकोबाट। अब त यहीँकै नि उहीँ झारेको।
त्यही त है, आफै बन्नेको हो। कतिवटा भेराइटीमा छ, हरियो भएर आइरहेछ, कालो निलो भएर आइरहेछ सदाबहार फुलको भेराइटीहरू। प्लान्ट पनि हरियो छ यहाँनिर। दिदीको यो चाहिँ गार्डन, यहाँनिर प्लान्टहरू पनि मजाले रोप्नु भएको छ। स्नेक प्लान्ट देख्न सक्नुहुन्छ कस्तो हरियो भएर आएको छ। ए स्नेक प्लान्ट भन्नु आयो हो यो त, के अरे
ए लकी बेम्बो प्लान्ट पो त यो त। यो रहेको छ लकी बेम्बो प्लान्ट।
Bamboo plant.
त
यसरी रोप्नु भएको छ। यो कस्तो मजाले आएको छ
कसै होला।
दिदीको यो चाहिँ
मैले
फुलबारी भयो है त। यहाँ पनि भेराइटी छ। सेतोहरू पनि कति धेरै फुलेको छ।
यो सेतो धेरै।
यो लोकलहरू हो नि त, यो लोकल र हाइब्रिड हुन्छ कि यो सदाबहार फुल पनि, पेरिविङ्कल पनि भन्छ यसलाई। अनि यो लोकल चाहिँ हतपत मर्दैन, हाइब्रिडहरू चाहिँ प्रायः मर्नु खोज्छ।
रोप्नु त यिनीहरू न त्यो 12 मास फुल्नेहरू मात्रै रोप्नु पर्यो।
र पनि यो फल फुल्नु चाहिँ सदाबहारै फुल्छ। तर अब यो लोकललाई त फेरि ऊ पनि लाग्दैन क्या, लाईहरू पनि लागिदिँदैन क्या, कालो उहरू पनि।
त्यही पनि।
अनि यो फेरि हाइब्रिडलाई चाहिँ लागिदिइराखेको हुन्छ नि। ल यो चाहिँ रेड हिबिस्कस चाहिँ यसको मुनिबाट नि यो पलाउँदै फुल्नु खोज्दैछ। अनि देख्न सक्नुहुन्छ यहाँ कति धेरै कोपिलाहरू लागेको छ होइन। हिबिस्कस यसको चाहिँ कलरै राम्रो है। कति धेरै अब यसको सिजन आयो नि त, त्यही भएर कति धेरै छ यसको सानो ठुलो कोपिलाहरू।
टन्नै छ, टन्नै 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 छ है त।
In the still of the night, I think of you. My heart beats with every thought